सरकारले धानको समर्थन मूल्य तोके पनि नेपाल खाद्य संस्थानले धानको मूल्य निर्धारण गर्न ढिलाइ गर्दा बर्दियाका किसानहरू यस वर्ष पनि मारमा परेका छन्। खाद्य संस्थानले धान खरिदका लागि आवश्यक पर्ने अनुदान रकम सरकारले दिन नमानेको भन्दै धानको मूल्य तोक्न ढिलाइ गर्दा किसानहरू सस्तोमा धान बेच्न बाध्य छन्।
हामीले पाउनुपर्ने रेट जुन छ त्यो रेट नखोलेर अनि खोल्ने पनि टाइम हुन्छ नि, अलि टाइममा खोलिदिनु पर्यो। अनि हामी सबै धान साना किसानहरू बेचेर सकेपछि बल्ल रेट खोलिदिन्छ अनि हामीलाई दुःख लाग्छ।
किसानले किनभनेपछि आफूले उत्पादन गरेको धान बेचेर मल बिउ लगायत आफ्नो आवश्यक चिजहरू किन्नुपर्ने, त्यही धान बेचेर तिर्नुपर्ने अवस्थामा।
हरेक वर्ष करिब 5 लाख क्विन्टल धान उत्पादन हुने बर्दियाको राजापुरमा करिब 80% मकवानपुर धान उत्पादन हुन्छ। तर समर्थन मूल्य तोक्ने र अनुदान रकम सहयोग नगर्ने सरकारको कमजोर नीतिका कारण हरेक वर्ष यो समस्या दोहोरिरहेको संस्थानको दाबी छ।
तर त्यसको लागि आवश्यक रकम त चाहियो नि, त्यो बजेट समयमा व्यवस्थित गर्न नसकेको कारणले हो। र आगामी वर्षमा सरकारी समर्थन मूल्य तोक्ने र किसानलाई राहत दिने उद्देश्यले किनभने केही धानमा या अनुदान हुनु पर्यो, या त बिक्री गर्दाखेरि झन् आम धानको लागत बढ्ने बित्तिकै चामलको लागत बढ्ने भयो, झन् आम उपभोक्ता पनि महँगीमा पर्ने भयो। त्यो कारणले गर्दा समयमै आवश्यक पर्ने बजेटको व्यवस्था गरिदिएको खण्डमा हामी समयमै निर्धारण गर्न सक्छौँ।
धान काट्ने बित्तिकै खरिद गर्दा धानमा चिस्यानको मात्रा बढी हुँदा गुणस्तर नहुने र घाटा हुने तर्क गर्दै संस्थानले किसानको धान ढिलो खरिद गर्दै आएको छ। किसानको धान बजारमा आइसक्दा तोकिने मूल्यका कारण संस्थान मातहतका कार्यालयले आफूलाई तोकिएको कोटा पूरा गर्न तिनै किसानलाई प्रयोग गरी व्यापारीबाट धान खरिद गर्ने गरेको गुनासो छ।
नेपाल सरकारले नै समर्थन मूल्य चाहिँ तोकिसकेको अवस्थामा अब नेपाल खाद्य संस्थानले तुरन्त मूल्य निर्धारण गरेर यो खरिद गरेन भने अब किसानहरूको धान सकिन्छ अनि ती व्यापारीहरूले होल्ड गर्छन्। पछि सकेपछि अब सरकारले चाहिँ समर्थन मूल्य चाहिँ बढी किसानहरूको हितमा तोकेको अवस्थामा अब नेपाल खाद्य संस्थानले चाहिँ त्यताबाट किन्नुपर्ने अवस्था आयो भने चाहिँ अनुचित फाइदा हुन्छ।
खाद्य संस्थानले हरेक वर्ष गर्ने यस्तो ढिला सुस्तीले साना किसानको हित हुने भनी तोकिएको मूल्यबाट लाभ भने ठूला व्यापारीले उठाउने गरेका छन्। साना किसानलाई उत्पादनमा प्रोत्साहन गर्ने र खाद्य अभाव हटाउने गरी खोलिएको सरकारी स्वामित्वको खाद्य संस्थानले साना किसान भन्दा व्यापारीको हितमा काम गर्ने गरेको किसानहरूको गुनासो छ। प्रेम बुढा, बर्दिया।